यो अरिङ्गालपालन चाहिँ हाम्रो हजुरको यसको रानीलाई नियन्त्रण गरेर घर घर पाल्न सकियो भने हैन, वर्षभरि 2 वर्ष लाएर एउटा खसी बोका पाल्नु र हजुरको 6 महिनामा एउटा अरिङ्गालले दिने आम्दानी बराबरै हुन्छ हजुरको। यो अहिले हामी चाहिँ सिक्लाइको क्रममा अथवा
8-10 केजी आइरहेको छ र नि पुऱ्याउनु अझै गाह्रो छ सर। यसलाई पिलेला हामीले 700मा बेचिन्छ। खानाको लागि त धेरै खाने भनेको त हाम्रै म्याग्दी जिल्लाले हो। बाहिरी छिमेकी जिल्ला पर्वत, बागलुङ, डुब्नियाको पाहुनाहरूले खानुहुन्छ।
बजारको माग एकदम उच्च माग र हाम्रो मूल्यलाई चाहिँ एकदमै ध्यानाकर्षण गरेर चाहिँ हामीले अहिले यो नयाँ केही नयाँपनको उत्पादित वस्तुलाई चाहिँ छनौट गर्ने क्रममा चाहिँ यो अरिंगालपालन हामीले छनौट गरियो।
अध्ययन अनुसन्धानको क्रममा भएको भएर चाहिँ अहिले चाहिँ 8-10 घार छ हजुरको। यो रानी नियन्त्रण गरेर अथवा रानीबाट घार विभाजन गर्नसम्म सक्यौँ भने यसले चाहिँ हाम्रो देशमै हजुरको आर्थिक आम्दानीको लागि चाहिँ एउटा भूमिका खेल्छ जस्तो लाग्छ मलाई। यो हजुरको किलोको हजुरको अहिले 3500 रुपियाँ बजार मूल्य छ। अघिल्लो साल हामीले आश गरे जति त बनाउन सकिएन होइन, जे होस् हजुरको 40-45 केजी चाहिँ हामीले बनाएको थियौँ। यसपालि हामीले 70देखि 75 केजीको लक्ष्य छ होइन, लगभग त्यो चाहिँ पुरा होला जस्तो छ। अहिले चाहिँ हजुरको यो सालदेखि चाहिँ हामीले लगभग हङकङबाट अर्डर छ हजुरको, उहाँ चाहिँ यहाँ त्योभन्दा अलिक बेसी मूल्यमा कुराकानी चलिरहेको कि। अहिले चाहिँ हामीले एक हिसाबले अध्ययनै भनौँ होइन, जो घरमा छ, जस्तो विद्यालयमा छ अथवा कोही सरकारी कार्यालयहरूमा होइन, अलिकति जोखिम छ भने चाहिँ आउनुहोस् लैजानुहोस् होइन भनेर त्यसरी सम्पर्क गरेर हामीले त्यसरी ल्याएर राखिरहेका छौँ। र यो पालिदेखि चाहिँ रानी नियन्त्रण गरेर अर्को सालदेखि चाहिँ रुख रुख चढ्न नपर्ने होइन, कसैले नदिए पनि हजुरको गोला तयार गर्न सक्ने गरी काम गरिरहौँ योपालि चाहिँ। यिनीहरूले चाहिँ यिनीहरूको विचरण हामीले अध्ययन गर्दाखेरि हजुरले यिनीहरूले ल्याउने मुख्य भनेको हजुरको यो तरकारी फलफुलमा लाग्ने लार्भाहरू चाहिँ यसले बढी मात्रामा ल्याउँछ। यसले चाहिँ हाम्रो हजुर यो जुन विषादी प्रयोग गरिन्छ जुन मात्रामा, त्यसलाई पनि नियन्त्रण गर्न चाहिँ सहजीकरण गर्छ अरिङ्गालले। यो सूक्ष्म अध्ययन त धेरै पहिलादेखि नै थियो होइन, तर त्यसरी नियन्त्रण गरेर यसरी ल्याएर घारमा राख्ने अथवा स्थानान्तरण गरेर यसरी राख्न थालेको चाहिँ 3 वर्ष भयो। हजुर यसलाई चाहिँ निरन्तरता दिएर मैले मात्र होइन कि म जस्तै हरेक घर घरले पाल्न सक्यो भने एउटा आर्थिक सबैले आर्थिक लाभ लिन सक्नुहुन्छ। सावधानी चाहिँ हजुरको यसलाई नजिस्काएसम्म नचलाएसम्म होइन केही पनि गर्दैन। यसलाई चाहिँ यस्तो छ, अब स्थानान्तरणको लागि विभिन्न विधि हुन्छन्, कुन अवस्थामा छ, रुखमा छ कि होइन, पहरामा छ कि अथवा कसैको घरको सिलिङमा छ कि, त्यो ठाउँ अनुसार विभिन्न विधिहरू हुन्छ यसलाई चाहिँ नियन्त्रण गर्नको लागि। घरमा लागेको हुन्छ र असुरक्षित महसुस गर्नुहुन्छ नि उहाँहरूले चाहिँ सम्पर्क गर्नुहुन्छ कि, अनि हामीले चाहिँ गएर निकालेर ल्याएर होइन यो तरिकाले राख्छौँ। हजुर यो अरिङ्गाललाई पनि हाम्रो चाहिँ सोच नै अलिकति नकारात्मक छ अरिङ्गालप्रति। यो चाहिँ एकदम खतरनाक चिज हो, यसले मौरी नष्ट गर्छ। त्योभन्दा पनि यसले मौरी कति मात्रामा ल्याउँछ भने उसलाई आफ्नो आहार चक्रको क्रममा उसलाई जति आवश्यक पर्छ त्यति मात्रै ल्याउने हो। हजुर यो पोसाक चाहिँ हजुरहरूले पोसाकको आवश्यकता छ भने पनि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ होइन। यो जोखिम लिनुभन्दा होइन हामीले safety belt, safety gloves, safety सुहरू भयो होइन, अनि त्यसपछि सेफ्टी गगल्स हुन्छ हजुरको आँखामा लाउने, प्रयोग गऱ्यो भने चाहिँ हजुरको यो कालो होस् रातो होस् अथवा माटामुनिको अर्को हाम्रो बस्सिम भनिन्छ होइन, त्यो अझ खतरनाक हुन्छ, त्यसकोलाई पनि केही असर गर्न सक्दैन तिनीहरूले। त्यो भएर चाहिँ हजुरहरूलाई कोहीलाई आवश्यक छ भने होइन सम्पर्क गर्नुहोस्, यहाँबाट सुरक्षित इक्विपमेन्टहरू लैजानुहोस् होइन, अनि फिर्ता गरिदिनुहोस्, केही फरक पर्दैन।
व्यवसायलाई चाहिँ अझै विस्तार रूपमा चाहिँ अगाडि बढाउने चाहिँ एउटा उद्देश्य पनि लिएका छौँ। अरिंगालपालन पनि एक किसिमले मौरी पालन जस्तै गरेर यो एउटा सिजनमा मात्र उत्पादन नगरेर हामीले चाहिँ मौसम बेमौसम यो बाह्रै मासे चाहिँ हामीले उत्पादन गर्ने लक्ष्य लिएका छौँ। यसको लागि चाहिँ हामीले यहाँ भएको मेन रानीलाई चाहिँ बचाएर चाहिँ लार्भा मात्रै निकाल्ने, बाँकी भएको माउहरूलाई चाहिँ बचाएर चाहिँ फेरि पुनः उत्पादन गर्नको लागि पनि हामीले चाहिँ त्यसको परीक्षण पनि गर्दैछौँ। एकदम विकास सहजकर्ता भएको नाताले मैले काम गर्ने क्रममा चाहिँ सिकेको मेरो अनुभव यो स्थानीय स्तरमा भएको स्रोत साधन र सिपलाई चाहिँ प्रयोग गरेर चाहिँ एउटा नयाँ किसिमको यो बजारको माग एकदम उच्च माग र हाम्रो मूल्यलाई चाहिँ एकदमै ध्यानाकर्षण गरेर चाहिँ हामीले अहिले यो केही नयाँपनको उत्पादित वस्तुलाई चाहिँ छनौट गर्ने क्रममा चाहिँ यो अरिंगालपालन हामीले छनौट गरियो।
एकदम म्याग्दीमा एकदम महँगो छ अरिंगालको माग। यो भकिमले, कुहुँ, भर्जुला, यता बरङ्जा यसको एकदम व्यापक अहिले एकदम महँगो छ यो अरिंगाल। एकदम धेरै माग छ यसको, पुऱ्याउनै सकिन्न अहिले। जति मसँग 8-10 केजी आइरहेको छ र नि पुऱ्याउनु अझै गाह्रो छ सर। यसलाई पिलेला हामीले 700मा बेचिन्छ। खानको लागि त धेरै खाने भनेको त हाम्रै म्याग्दी जिल्लाले हो। बाहिरी छिमेकी जिल्ला पर्वत, बागलुङ, डुब्नियाको पाहुनाहरूले खानुहुन्छ।